सेवा सम्पूर्णलाई म झापाबाट मेरो यो भिडियो 3 करोड नेपालीलाई पुर्याइदिनु होला, होइन? वास्तविक कुरा के हो भन्ने कुरा, बोर्डर सम्बन्धी जुन बालेन शाहले दिएको त्यो सदनमा बोलेको कुराहरू मुख चिप्लेको हो कि, र त्यो बोलेको बेला हेर्नु, एकचोटि मुख त्यत्तिकै पनि चलाएको छ र अर्कोचोटि मोबाइल लिएर जानु पनि बिर्सेको छ। किनकि रासोपाका सम्पूर्णलाई म के भन्न चाहन्छु भने, मैले अहिले जति पनि यो भिडियो बनाइरहेको छु, यो भिडियो भनेको वास्तविक कुरा हो। देशको प्रधानमन्त्री यसैचोटि चुनावको बेलामा झापाको कुना कुना पनि पुग्यो क्या, बोर्डर साइड पनि पुग्यो। तर बोर्डरमा चाहिँ के भइरहेको छ, बोर्डर के हो भनेर हेर्नु पर्थ्यो नि त। त्यत्तिकै बोल्थ्यो, अहिले आएर के बोर्डरमा के भइरहेको छ। तर तपाईँहरू जुनै पार्टीलाई सपोर्ट गरे पनि, जे गरे पनि, देश तपाईँहरूको पनि हो, हाम्रो पनि हो। म होला, म बेग्लै पार्टीलाई सपोर्ट गरौँला, तपाईँहरू बेग्लै पार्टीलाई सपोर्ट गर्नु होला, तर हामीले जुनै पार्टीलाई सपोर्ट गरे पनि खुत्तिने चाहिँ र खुत्याउने चाहिँ केही पनि होइन। हामी एकअर्कामा बाँच्ने मात्रै हो। वास्तवमा देशको लागि बोल्ने हो भने, तपाईँहरूले वास्तविक बोल्ने हो भने, बालेन शाहले जति पनि कुरा गर्यो नि, पागल कुरा गर्यो र बिना अर्थको कुरा गर्यो। त्यसैले गर्दाखेरि बोर्डरमा के भइरहेको छ, बोर्डरमा भएको यो हो। कुनै कुनै भिडियो बनाएर बालेनलाई गाली गर्नेहरूले मेरो भिडियो हेर्नुपर्छ भनेर दुनियाँ एउटा, होइन, कन्टेन्ट क्रिएट गरेको पनि हुनसक्छ। तर वास्तवमा भन्यो भने त्यसले भिडियो बनाएकै हो। तर भिडियो के हो भन्दाखेरि जुन त्यसले देखाइरहेको पिल्लर छ, तपाईँहरू एउटा के विचार गर्नुहोस् भने पूर्वदेखि पश्चिमसम्म तराई भेगमा जति पनि राखिएका ती बोर्डरमा राखिएको जुन त्रिभुज आकारको जुन पनि पिल्लर छ, तपाईँहरू त्यो पिल्लरको आकार हेर्नुहोस् र अहिले जुन तिनीहरूले देखाइरहेको जुन पिल्लरको आकार हेर्नुहोस्। त्यो अहिले देखाइरहेको पिल्लरको आकार भनेको चाहिँ तिनीहरूले पछि राखेको पिल्लर हो। पहिलाको पिल्लर भनेको त्यो पिल्लर हुँदै होइन। अहिले इन्डियापट्टि उनीहरूको जग्गा छ। त्यो भुसुडीहरूको तिनीहरूलाई भन्छ नि, गाली गर्छ नि, मादरचोद, ब्यान्चोद भन्छ नि, त्यो मादरचोदहरू इन्डियापट्टि नै कमाइ गर्छ। किन गर्छ भन्दाखेरि त्यो जग्गा पहिला पनि नेपालीकै हो, त्यतापट्टि थियो क्या बोर्डर, त्यो पिल्लर चाहिँ त्यहाँ थियो। इन्डियाले यता नेपालपट्टि सारिदियो, हाम्रो नेपालको जग्गा चाहिँ इन्डियापट्टि पर्यो। त्यो हो, यो बोल्नु सक्दैन क्या त्यो कुत्ताहरू, त्यो चाहिँ बोल्न सक्दैन। त्यो भएको चाहिँ त्यो हो। र नेपालले कुनै पनि हालतले इन्डियाको जग्गा हडप्नै सक्दैन क्या, त्यो सपनामै नहुने कुरा हो। अनि यिनीहरू अहिले के भनिरहेको छ भने हामीले इन्डियाको जग्गा हडपिरहेको छौँ। ब्यान्चोद, मादरचोद, सीमा सारेको चाहिँ कुरा गर्न, सीमा सारेको त्यो थाहा छ, तर यिनीहरू बोल्न नसकेको मात्रै हो। तर तिनीहरूले, इन्डियनले त्यो बोर्डर, त्यो जुन हाम्रो पिल्लर छ, त्यो पिल्लर चाहिँ नेपालपट्टि सारिदिएको छ र नेपालको जग्गा अहिले इन्डियापट्टि देखिनुको कारण त्यो हो। हकिकत बोल्ने भने त्यो हो। यदि तपाईँहरू रासोपाकै सपोर्टर हुनुहुन्छ भने सही कुरालाई सही बोलिदिनु होला। र म फिल्डमा गएर देखाउनु पर्यो भने आज घाम छ, घाम छ, घाम भएको हुनाले मैले देखाउन सकिनँ। म भोलि गएर फिल्डमै पनि देखाइदिन सक्छु, होइन? तर अब यस्ता नेपालको यस्तो सरकार छ, यस्तो सरकारलाई फिल्डमा गएर देखाए पनि जे प्रधानमन्त्री इन्जिनियर हो भन्छ। एउटा इन्जिनियरले एउटा दिमाग लाउनु सक्दैन? त्यो जङ्गे पिल्लर कस्तो थियो पहिला, नेपाल र इन्डियामा लगाएको पिल्लर कस्तो छ र अहिले जुन देखाइरहेको पिल्लर कस्तो छ, त्यो त्यसको दिमागमा आउँदैन। म व्यक्तिसँग रिसाएको होइन, देशको लागि बोलेको हुँ, होइन? त्यो पिल्लर हेर्नु, इन्जिनियरले त कम्तीमा दिमाग लाउनु सक्छ नि त। यहाँ पिल्लर र त्यो पिल्लर मिल्छ? पूर्वदेखि पश्चिमसम्म लगाएको पिल्लर र त्यो पिल्लर मिल्छ? इन्डियाको म्यापमा झापादेखि लगायत महेन्द्र राजमार्गदेखि मुनिका जति पनि एरिया छ, हाम्रो भनेर इन्डियाले दाबी गरिरहेछ। यो कुरो थाहा छ कि छैन? तर हामी जनताहरूलाई, यहाँको बोर्डरको जनताहरूलाई यो कुरो थाहा छ। तर हाम्रो पिर बोलिदिने मान्छे को छ? कोही पनि छैन। डाइरेक्ट बोलिदिन्छ, एउटा गाँजाको तालमा गएर एक थोक बोलिदियो, अब दार्चुलातिर कतातिर अब एसएसबीले अब काम सुरु थाल्यो, अब झापातिर पनि हामीले नै मत दिएर प्रधानमन्त्री बनाएको, त्यही प्रधानमन्त्रीले आएर अब हामीलाई इन्डियासँग चाहिँ गाभ्न खोजिरहेछ, उसको भनाइअनुसार र हाम्रो बुझाइअनुसार, होइन? घरिघरि त मलाई झनक्कै देव दिनु मन लाग्छ क्या, कुरा गर्दा पनि फिल्डमा आएर हेर्न सक्नुपर्छ क्या। हावाको तालमा, हच्चोको तालमा जे बोल्दा हुन्छ, फिल्डमा जनताहरू कसरी बसिरहेको छ भन्ने कुरो त हामी जस्तो मान्छेहरूलाई थाहा छ नि त। एकैचोटि आएर इन्डियाको जमिन हामीले हडपेको छौँ बोल्दा हुन्छ?